चाहिँ मेरो काठबाट बन्ने सामानहरू जति पनि छन् तिनीहरू बन्दैछ होइन। यस्तो छ, यसरी यो खोलामा यस्तो तरिकाले चाहिँ यो गाउँमै बनाइने काठहरूबाट बन्ने सामानहरू हो। एउटा चाहिँ बनाइसक्नु भएको छ अङ्कलले होइन। यो यस्तो तरिकाको बनिएको छ, यो आलु कुट्ने भारो बनिसकेको छ एउटा, यस्तो छ। अनि यो गाउँमा यो जुन छ नि यस्तो मजाको गाउँबाट यस्तो हावा पानी छङछङ खोला हुँदै यस्तो मजाले बन्छ। म आएको यहाँ गाउँमा छु त, यसरी आएको छु। यो म आफूले त बनाउन आउँदैन होइन, यो घुमाउन आउँदैन, कसरी खोल्ने कसरी घुमाउने भन्ने थाहा छैन। तर यहाँ चाहिँ यस्तो हाम्रो अङ्कलले बनाउनुहुन्छ। यहाँ यस्तो छ, यो भाँडा भन्छ क्या होइन, काठ बनाउने। यो सबै काठहरूबाट चाहिँ मेरो तपाईँहरूलाई कुन कुन डिजाइन चाहिन्छ त्यो अनुसारको डिजाइन पनि बन्न सक्छ। यस्तो छ, यसरी बन्छ। यस्तो गोठ बनाएर चाहिँ टक्क बनाउने यो काठबाट निर्मित काठे सामानहरू के के चाहिन्छ तपाईँहरूले पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। अब यहाँबाट यो हिँड्ने बेला भयो, यस्तो जुगा पनि आउँदो रहेछ, खटा रहेछ यो ठाउँमा, जुगा पनि आउँदो रहेछ। अब म चाहिँ निस्केँ, यहाँ अङ्कललाई भेट्न आएको थिएँ, अङ्कल भेट्न पाइनँ। अब यस्तो छ नै काठकोहरू यसरी जम्मा भएको छ नि, यिनीहरूको सामानहरू जे जे बन्ने हो सबै कुराहरू बन्छ है त। अब म चाहिँ फर्केँ, हस् धन्यवाद, बाई।